तपाईहरू सम्पूर्ण दर्शकवृन्दलाई आजको यस भिडियोमा स्वागत गर्दछु। प्रस्तुत नेपाली ज्ञान च्यानलमा म सुनील महापात्रको नमस्कार तथा अभिवादन स्वीकार्नुहोस्। आजको यस भिडियोमा हामी कार्यमूलक व्याकरणको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। अहिलेको समयमा जताततै कार्यमूलक व्याकरण कार्यमूलक व्याकरण भनेको सुन्न पाइन्छ। वास्तवमा के हो त कार्यमूलक व्याकरण? र हामीले पहिलेदेखि पढ्दै पढाउँदै अथवा सिक्दै आएको व्याकरण भन्दा के कति कारणले यो भिन्न छ र यसमा किन जोड दिएको छ, यसको विकास कसरी भएको हो र पहिलेको व्याकरण जुन हामी अध्ययन गर्थ्यौँ त्यो व्याकरण के थियो र अहिलेको व्याकरण के हो भन्ने विषयमा हामी छलफल गर्नेछौँ। र आजको यस भिडियोमा पुनः तपाईँलाई स्वागत गर्दछु र साथसाथै अनुरोध गर्दछु कि मेरो भिडियोलाई अवश्य पनि लाइक गरिदिनु होला मन परेमा, र नेपाली ज्ञान च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको घन्टीको चिन्हलाई पनि दबाइदिनु होला र साथीसँग यदि उपयोगी लागेमा यो भिडियोलाई सेयर पनि गरिदिनु होला। हस् त, अब सुरु गरौँ कार्यमूलक व्याकरण भनेको के हो। कार्यमूलक व्याकरण जान्नको लागि यसभन्दा अगाडि हामीले कसरी व्याकरण शिक्षण अथवा व्याकरण सिक्दै थियौँ, व्याकरणलाई कुन रूपमा लिइरहेका थियौँ त्यतातिर ध्यान दियौँ। मेरो अनुभव चाहिँ छ, म जब सानो थिएँ अनि त्यतिखेर हाम्रो विद्यालयमा सरहरूले हामीलाई छुट्टै व्याकरणको किताब किन्न लाउनुहुन्थ्यो, हुन त अहिले पनि लाइन्छ। र नेपाली किताब पाठ 4 दिन र 2 दिन चाहिँ नेपाली व्याकरण पढ्ने खालको परिपाटी त्यतिखेर थियो। र सरले आउँदाखेरि नेपाली व्याकरणमा व्याकरणका पाठहरू निकालेर व्याकरणमा व्याकरणिक कोटीहरू अथवा विभिन्न पक्षहरू तत्त्वहरू छन् तिनीहरूको परिभाषा सरले भनिदिनुहुन्थ्यो। त्यो परिभाषा हामीले घोक्थ्यौँ, याद गर्थ्यौँ। त्यसका आधारमा विभिन्न उदाहरणहरू प्रस्तुत गर्नुहुन्थ्यो, ती उदाहरणहरू हामी याद गर्थ्यौँ र त्यसै अनुसारले अभ्यासहरू गर्ने गर्थ्यौँ। र त्यसरी हामीले सिक्दाखेरि वास्तवमा हाम्रो जुन भाषा सिकाइ अथवा भाषाको प्रयोग जुन कम छ त्यसबाट व्याकरण टाढा रहेकै अनुभव हुन्थ्यो। व्याकरणको स्थान भाषामा कहाँनिर छ, कतिखेर हुन्छ भन्ने कुरा हामी बुझ्दैनथ्यौँ। व्याकरण भनेको व्याकरणमा म एकदम जान्ने विद्यार्थी थिएँ, जबकि मैले व्याख्या विश्लेषण त्यतिखेर राम्ररी आउँदैन थियो। भनेपछि व्याकरण र भाषा यी दुईटा भिन्न कुराहरू थिए। हो, त्यो पढाइ भनेको कोरा सैद्धान्तिक र एउटा मानसिक विकासको लागि मात्र थियो, तर भाषा भनेको मानसिकको साथसाथै यो व्यावहारिक विकास हो। भाषा भनेको सिपको विकास हो। भाषाका चारवटा सिपहरू छन्, सुनाइ बोलाइ पढाइ लेखाइ। आखिर जे भए पनि भाषा सिप हो, भाषा ज्ञान होइन। र यही मान्यतालाई टेकेर अहिले प्रायोगिक व्याकरण अथवा सरी कार्यमूलक व्याकरण ल्याएको छ। यहाँ मैले प्रायोगिक व्याकरण भन्न पुगेँ, हुन पनि यो कार्यमूलक व्याकरण र प्रायोगिक व्याकरण एउटै कुरा हुन्। र यसको विरुद्धमा हामीले जुन परम्परागत व्याकरण पढ्दै थियौँ त्यसलाई के नाम दिने त भन्दाखेरि मेरो विचारमा त्यसलाई हामीले सैद्धान्तिक व्याकरण भन्दाखेरि पुग्छ। किनभने हामीले यसभन्दा अगाडि पुरानो समयमा पढ्दै आएको व्याकरणको तरिका सिद्धान्त अनुसारको थियो। व्याकरणको सिद्धान्त के छ, भाषा कसरी जोड्नुपर्छ। हामीले व्याकरणको परिभाषा पढ्दा पनि त्यहाँ के भनिन्थ्यो भने व्याकरण भनेको भाषालाई शुद्ध पार्ने, भाषालाई सही मार्गमा ल्याउने र भाषिक त्रुटिलाई निराकरण गर्ने, नेपाली भाषालाई शुद्धसँग लेख्न, पढ्न, बोल्न, जान्न सिकाउने शास्त्रलाई व्याकरण भन्थ्यौँ हामी। तर वास्तवमा व्याकरणले भाषा जन्माएको होइन, भाषाले व्याकरणलाई जन्माएको छ भन्ने मान्यता कार्यमूलक व्याकरण गरेको छ। भाषा व्याकरणभित्र खोजिनु हुँदैन, व्याकरण चाहिँ भाषाभित्र खोजिनुपर्छ भन्ने मान्यता कार्यमूलक व्याकरणको हुन्छ। कार्यमूलक व्याकरणले ती व्याकरणिक कोटीहरूको कार्यलाई हेर्छ, न कि तिनको नियमलाई। काल तीन प्रकारका हुन्छन्, यिनका यति पक्षहरू हुन्छन्, फलानु काल बनाउँदाखेरि त्यही लगाउनुपर्छ, यो पूर्ण बनाउँदाखेरि एको लगाउनुपर्छ।
नामको सट्टामा आउने शब्द सर्वनाम हुन्छन्। कुनै पनि वस्तु, व्यक्ति, ठाउँ आदिको नाउँ जनाउने शब्दलाई नाम भनिन्छ। यी परिभाषाहरू हामी घोक्थ्यौँ। मैले आफै पनि तल, माथि, यतातिर, उता चाहिँ क्रियायोगी भन्ने शब्द याद गरेको थिएँ, तर त्यो माथि त नामयोगी पनि हुँदो रहेछ। कालो, सेतो, गोरो विशेषण हुन्, तर त्यो नाम पनि हुँदो रहेछ। यसरी एउटै शब्द चाहिँ भिन्न भिन्न वर्गको हुन सक्दछ। त्यसको मुख्य कारण भनेको के हो त? त्यसको मुख्य कारण भनेको त्यसको कार्य हो, प्रकार्य हो। त्यो शब्द कुन कार्यको लागि त्यहाँ उपस्थित भएको छ वाक्यमा। यसरी शब्दको कार्यलाई हेरेर, त्यसको प्रयोग पक्षलाई हेरेर व्याकरण त्यसको आधारमा सिर्जना गर्ने मान्यता चाहिँ कार्यमूलक व्याकरणले बोकेको हुन्छ। कार्यमूलक व्याकरणले कुनै पनि सिद्धान्तलाई, नियमलाई जुन पहिलेदेखि बनिआएको छ त्यसलाई मान्यता दिँदैन। कार्यमूलक व्याकरणको अनुसार यदि बालबालिकालाई हामीले शिक्षण गर्नु छ भने भाषाको ज्ञान दिनुपर्छ, व्याकरणको ज्ञान दिनुपर्छ भने उनीहरूलाई पर्याप्त मात्रामा अभ्यास गराउनुपर्छ, उदाहरण दिनुपर्छ र ती अभ्यास र उदाहरणबाट उनीहरू आफै भाषाको व्याकरणको नियम बनाउन सक्छन्, नियम बताउन सक्छन्, नियम बुझ्न सक्छन्। हो, यो प्रक्रिया चाहिँ कार्यमूलक व्याकरण हो। टेबल माथि लैजाऊ, माथि चाहिँ क्रियायोगी हुने, टेबल माथि किताब छ, माथि नामयोगी हुने। माथि के हो त, क्रियायोगी कि नामयोगी? त्यो शब्दलाई सिकाएर त्यो शब्दको प्रयोग पक्षलाई, त्यो शब्दको कार्यलाई हेर्नुपर्छ। त्यसरी कार्यको आधारमा सिकाइने व्याकरण अथवा निर्माण हुने व्याकरणको नियम नै कार्यमूलक व्याकरण हो। यो कार्यमूलक व्याकरण भनेको पहिलेको व्याकरणभन्दा केही भिन्न छैन। कार्यमूलक व्याकरणको कुनै नयाँ नियम छैन, कुनै नयाँ सिद्धान्त छैन, केही पनि नयाँ होइन, मात्र बुझाइमा फरक छ। सैद्धान्तिक व्याकरण शिक्षक केन्द्रित हुन्थ्यो, शिक्षकले नियम बनाइदिन्थे र विद्यार्थीले त्यो नियमको आधारमा वाक्य बनाउँथे, नियम घोक्थे र विद्यार्थीले यो थाहा हुँदैन थियो वास्तवमा यो नियम किन आएको हो र कताबाट आएको, त्यो विद्यार्थीलाई थाहा हुँदैन थियो। विद्यार्थीले मात्र थाहा हुन्थ्यो यो नियम हो र यस प्रकारले बनाउनुपर्छ। तर अहिलेको कार्यमूलक व्याकरणमा चाहिँ विद्यार्थीलाई नियम थाहा नहुन सक्छ, नियम शिक्षकले बताउनु पनि हुँदैन, तर त्यसको प्रयोग कसरी गर्ने त्यो प्रयोग पक्ष थाहा हुन्छ। कक्षा 11 को अनिवार्य नेपालीको हामीले लिएको प्रश्न हेऱ्यौँ भने त्यहाँ करण अकरण बनाउन भनेको छ भने पनि वाक्यको भनिँदैन, अनुच्छेदलाई नै अनुक्रम के अरे द्रव्यताको आधारमा परिवर्तन गर्न भनिन्छ, अनुच्छेदलाई नै लिङ्गको आधारमा परिवर्तन गर्न भनिन्छ। वास्तवमा सही परिवर्तन त्यो हो, वाक्यलाई परिवर्तन गर्नु त्यो प्रयोगै होइन नि। यसरी भाषाको प्रयोग जहाँ हुन्छ त्यो भाषाको प्रयोगलाई हेरेर, भाषाको प्रयोगलाई विचार गरेर, भाषाको कार्यलाई हेरेर त्यसको आधारमा निर्मित व्याकरण चाहिँ कार्यमूलक व्याकरण हो। भाषाको प्रयोगको पक्ष, त्यसको प्रवेश परिवेश, भाषामा आएका तत्त्वहरूको कार्य अनि समाजको गति अनुसारले लिएको रूप। हामीले पहिले पढ्दाखेरि गइबक्सिन्छ भन्ने शब्दहरू पढ्थ्यौँ, जुन अहिले हटिसकेको छ, त्यसको प्रचलन छैन। भाषा निरन्तर परिवर्तनशील छ र भाषा अनुसार व्याकरण पनि परिवर्तन हुनुपर्छ। व्याकरणले भाषालाई बाँधेर राख्नु हुँदैन, व्याकरणले भाषालाई सही बाटोमा डोर्याउने होइन। यो कुरा अर्कै हो कि हामीले स्तरीय र मानक भाषाको शिक्षण गर्नुपर्छ हो, तर व्याकरणले बाँधेर त्यसलाई शिक्षण गर्नु हुँदैन। यो नै कार्यमूलक व्याकरणको उद्देश्य हो। बालबालिकाले कहिले पनि परिभाषा सिकाएर घोकाएर त्यसको सूत्रहरू घोकाउने, उदाहरण घोकाउने, थरी प्रयोग गर्न लगाउने पक्ष सैद्धान्तिक व्याकरणको मान्यता थियो। त्यसको विरुद्धमा आएको कार्यमूलक व्याकरण हो। र मलाई लाग्छ तपाईँहरूलाई स्पष्ट भइसक्यो होला। कार्यमूलक व्याकरण भनेको भाषाको कार्य अथवा प्रयोग पक्षलाई ध्यान दिएर व्याकरण शिक्षण गर्नु नै कार्यमूलक व्याकरण हो। विद्यार्थीलाई वाच्य शिक्षण गर्नुपर्छ भने वाच्य यति प्रकारको हुन्छ, वाच्य भनेको यो हो, कर्मवाच्य यसरी बनाउने, अकर्म सकर्म भाववाच्य यसरी बनाउने, यसका सूत्रहरू नि छन्, यस्तो यस्तो गर्नु भनेर होइन। वाक्य भनेर विद्यार्थीले त्यस अनुसार एउटा उदाहरण दिएर त्यसलाई चाहिँ उल्था गर्न लाउने, त्यसलाई परिवर्तन गर्न लागि वाक्यलाई उनीहरू आफै परिवर्तन गर्दै जान्छन् र उनीहरू जानेका पनि हुँदैनन् कि यो वास्तवमा मैले कुन वाक्यमा परिवर्तन गरेको, के गरेको। मात्र शिक्षकले एउटा उदाहरण दिएर त्यसरी गराउँदै जानुपर्छ। र जब विद्यार्थीहरू अनुवाद गर्न, रूपान्तरण गर्न पोख्त भइसक्छ, त्यसपछि शिक्षकले बताइदिनुपर्छ कि तपाईँहरूले गर्नुभएको यो परिवर्तनलाई यो भनिन्छ, यसलाई चाहिँ वाच्य भनिन्छ, यसलाई चाहिँ कर्मवाच्य, यसलाई चाहिँ भाववाच्य भन्छ, त्यो पछि भन्नुपर्छ भन्ने मान्यता कार्यमूलक व्याकरणले भन्दछ। कार्यमूलक व्याकरण वास्तविक व्याकरण हो, कार्यमूलक व्याकरण व्यावहारिक व्याकरण हो, कार्यमूलक व्याकरण प्रायोगिक व्याकरण हो, कार्यमूलक व्याकरण विद्यार्थी केन्द्रित व्याकरण हो, कार्यमूलक व्याकरण विद्यार्थीको सहभागिता बढाउने व्याकरण हो, कार्यमूलक व्याकरणमा सक्रिय सिकाइ हुन्छ, कार्यमूलक व्याकरणमा आगमन विधिको प्रयोग हुन्छ। यी नै कुराहरू कार्यमूलक व्याकरणभित्र पर्छन्। त्यसैले यी कुराहरूलाई चाहिँ तपाईँहरूले ध्यानमा राख्नुभयो भने कार्यमूलक व्याकरणको अर्थ अवश्य पनि बुझ्नुहुन्छ। हुन त हामीले अब थुप्रै नियमहरू आगमन विधि, निगमन विधिका बारेमा पढिसक्यौँ। हो, त्यो आगमन विधि, विद्यार्थी केन्द्रित विधि, सक्रिय विद्यार्थी सहभागिता, निरन्तर विद्यार्थी मूल्याङ्कन, पर्याप्त मात्रामा शिक्षा सामग्रीको प्रयोग, नवीनतम विधिहरूको प्रयोग, व्यावहारिक ज्ञान, प्रयोग पक्ष आदि कुराहरू समेटिएको व्याकरण नै प्रायोगिक व्याकरण हो अथवा कार्यमूलक व्याकरण हो। र आशा छ तपाईँहरूले यो कार्यमूलक व्याकरणको अर्थ बुझ्नुभयो होला। परीक्षामा प्रश्न जसरी आए पनि मुख्य कुराहरू यिनै हुन्, यसलाई मिलाएर लेख्नुहोला। हस् त, भिडियो पुरा हेर्नु भएकोमा धन्यवाद र यस भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। नमस्कार, बिदा हुन चाहन्छु, धन्यवाद।